मानव जीवन केवल खाना खान, पैसा कमाउन र सङ्घर्षको लागि मात्र होइन मित्र। वेद भन्छ मानव जीवन एक दुर्लभ अवसर हो। यो जो कोहीलाई प्राप्त भइहाल्दैन, जुनसुकै प्राणीले प्राप्त गरिहाल्दैनन्। संसारमा सास फेर्ने प्राणीहरू करोडौँ छन्, तर सबैले मानव जीवन प्राप्त गर्न सक्दैनन्। त्यसैले मानव जीवन प्राप्त गर्नको निम्ति एउटा भन्छन् नि, लेखेरै ल्याउनुपर्छ भने जस्तै प्रकृतिले हामीलाई वरदान दिनै पर्छ। हामीलाई चाहिँ दैवले चाहिँ मानव जीवन प्राप्त गर्नको निम्ति एउटा अवसर दिनुभएको छ। त्यो अवसर दिनुभएको छ र हामीले प्राप्त गरेका छौँ। तर प्रश्न के हो भने हामीले यो जीवन किन पाएका छौँ? मानिसहरूले वास्तवमा मानव जीवन किन पाइरहेका छन् त? यो प्रश्न हो। त्यसैले अब हामी जीवनमा वेद अनुसार जीवन कसरी चल्छ त? वास्तवमा जीवनलाई वेदले कसरी व्याख्या गरेको छ? वेदको चाहिँ शास्त्र अनुसार, वेदको मान्य अनुसार जीवन कस्तो हुनुपर्छ, यसबारेमा चर्चा गरौँ। वेद भनाइ अनुसार केवल शरीर होइन, आत्माको यात्रा हो। मानिसको जीवन शरीरलाई चलाउनु मात्र होइन मित्र। वेदको भनाइ अनुसार यो एउटा आत्माको यात्रा हो। जब हामी जन्मिन्छौँ, केही समय संसारमा रहन्छौँ जीवित, त्यसपछि हामी मरेर जान्छौँ। तर हाम्रो यो भनेको हाम्रो आत्माको चाहिँ ट्रान्सफर्मेसन हुने अवधि हो। जब हामी मर्छौँ, हाम्रो आत्मा अर्को जीवित वस्तुमा गएर त्यो आत्मा बस्छ र त्यो आत्माले फेरि एउटा नयाँ रूप पाउँछ। त्यसैले शरीर अस्थायी हो भने आत्मा एटर्नल हो। शरीर चाहिँ अस्थायी छ, तर आत्मा कहिल्यै मर्दैन। आत्मा भनेको चाहिँ अविनाशी हो। मानव जीवन भनेको आत्माको विकासको यात्रा हो। वेदले मान्छेको जीवनलाई यसरी व्याख्या गर्छ। अब पुरुषार्थ के हो त मानिसको जीवनमा? वेदको भनाइअनुसार वैदिक जीवनको आधार भनेको धर्म हो, सही कर्तव्य हो मित्र। धर्म अनुसार सही कर्तव्य हुनुपर्छ। आफ्नो कर्तव्य के हो, आफूले के गर्नुपर्छ जीवनमा, के गर्नको निम्ति आफूलाई मानव जीवन प्राप्त भएको छ, त्यो कर्तव्य पालना गर्नुपर्छ। त्यो नै पुरुषार्थ हो। अर्को पुरुषार्थ भनेको अर्थ उपार्जन गर्नु पुरुषार्थ हो। मानिसको जीवन प्राप्त गरेपछि त्यो जीवन चलाउनको निम्ति उसलाई विभिन्न आधारभूत आवश्यकताहरू प्राप्त गर्नुपर्ने हुन्छ। खानुपर्ने हुन्छ, लाउनुपर्ने हुन्छ, बस्नुपर्ने हुन्छ। त्यसको निम्ति धन चाहिन्छ र त्यो धन प्राप्त गर्न सक्नु नै अर्को पुरुषार्थ हो। त्यसपछि काम, मानिसले प्रकृति मान्छेलाई विभिन्न काम इच्छा शक्तिहरू, काम विपरीत लिङ्गप्रति आकर्षित हुने इच्छा शक्तितिर पठाएका छन्। ती इच्छा शक्तिहरू पुरा गर्न सक्नु पनि, ती इच्छा शक्तिहरू एउटा नियमभित्र रहेर चाहिँ त्यसको आनन्द लिनु पनि मानव जीवनको पुरुषार्थ हो। त्यसपछि अर्को भनेको मोक्ष, त्यो भनेको मुक्ति हो। हामीले संसारबाट एउटा कस्तो तरिकाले संसारबाट मुक्ति प्राप्त गर्छौँ, कसरी संसारबाट चाहिँ विभिन्न किसिमका चाहिँ बन्धनहरूबाट मुक्ति हुन्छौँ, त्यो चारवटा तत्त्व मानिसको जीवनमा हुनुपर्छ। यी चारवटा प्राप्त गर्न सक्ने मान्छेलाई नै पुरुषार्थी मान्छे भनिएको छ वेद अनुसार। त्यसै गरी ह्युमन लाइफ ऱ्यारिटी, अर्थात् वेद अनुसार मानव जीवन र जन्म दुर्लभ हुन्छ। धेरै जन्मपछि अवसर आउँछ, धेरै जन्मपछि बल्ल मानव जीवनको चोला पाइन्छ। किन? किनकि मानवले मात्र सोच्न सक्छ, मान्छेले मात्र निर्णय गर्न सक्छ, मान्छेले मात्र मोक्ष प्राप्त गर्न सक्छ। त्यसैले मानिस यति महत्त्वपूर्ण चाहिँ जीवन प्राप्त गरेको छ मानिसलाई यति महत्त्वपूर्ण अवसर प्राप्त भएको छ। अब माइन्ड र कर्म के हो त बुझौँ, अर्थात् मन र कर्म के हो त? वेदमा कर्मको सिद्धान्त भनेको जस्तो कर्म त्यस्तै फल। वेद अनुसार राम्रो कर्म गरियो भने राम्रै फल प्राप्त हुन्छ, जुन चाहिँ शान्तिको रूपमा, जुन चाहिँ आनन्दको रूपमा, जुन चाहिँ आत्मसम्मानको रूपमा, जुन चाहिँ धनको रूपमा प्राप्त हुन्छ। त्यसै गरी गलत कर्म गरियो भने दुःख पाइन्छ, पीडाको महसुस गर्नुपर्ने हुन्छ, सजाय भोग्नुपर्ने हुन्छ, अरूको नजरमा चाहिँ गिर्नुपर्ने हुन्छ, अरूबाट सम्मान पाइँदैन। त्यसैले राम्रो कर्म गर्नुपर्छ, जसको कारणले गर्दा राम्रो फल पाइन्छ भन्न खोजेको हो। त्यसैले जीवन ऱ्यान्डम होइन, जीवन भनेको एउटा सिस्टमेटिक लो हो, अर्थात् एउटा सिद्धान्तमा चल्ने चाहिँ वस्तु नै जीवन हो। लाइफ स्ट्रगल मिनिङ के हो त? वेद अनुसार दुःख किन आउँछ त मित्र? यो नि प्रश्न आउँछ। प्युरिफिकेसन शुद्धिकरण, लर्निङ सिकाइ, इगो रिमुभल, दुःख भनेको ट्रान्सफर्मेसन प्रोसेस। अब मानिसलाई प्रकृति दुःख किन दिन्छ भनेको वेद अनुसार चाहिँ शुद्धिकरण गर्नको निम्ति।
मानिसले जस्तो कर्म गर्छ उस्तै फल पाउँछ र उसले दुःख पाउँछ र उसले दुःख पाएपछि त्यो दुःख चाहिँ उसले सिकोस्, दुःखबाट उसले चाहिँ अझ अर्कोचोटि दुःखहरूलाई अर्कोचोटि उसले आफ्ना चाहिँ गल्ती कमजोरीहरूबाट चाहिँ पाठ पढेर एउटा राम्रो शुद्धिकरण, राम्रो चाहिँ बाटोमा लागोस् भनेर उसलाई चाहिँ शुद्धिकरण गर्नको निम्ति प्रकृतिले उसलाई दुःख प्रदान गर्छ। लर्निङ सिकाइ, सिकोस् उसले दुःखबाट उसले पीडा कस्तो होस् भनेर सिकोस्। अरू प्राणीलाई पनि पीडा दिनु हुँदैन। पीडाको महसुस कस्तो हुन्छ, पीडाले जस्तो मैले महसुस गरेँ त्यस्तै पीडा अर्को प्राणीले पनि महसुस गर्छ है भनेर सिकाउनको निम्ति पनि हामीलाई यो दिएको हुन्। त्यसैले इगो रिमुभल, जब हाम्रो मानिसको जीवनमा दुःख आउँछ तब हाम्रो अहमकारहरू चाहिँ हराउँछ, अहमकारबाट हामी मुक्त हुन्छौँ। जति हिजो हामी घमण्ड र अहमकारबाट जसरी आफूले आफूलाई महान सोचेर बसिरहेका हुन्छौँ, जब दुःख आउँछ त्यसबाट थाहा हुन्छ कि हाम्रो अहमकारको दुःखको अगाडि हाम्रो अहमकारको के मूल्य हुन्छ भनेर। त्यसैले हाम्रो जीवनमा अहमकार र घमण्ड हटाउनको निम्ति पनि दुःख आउनै पर्छ। त्यसैले दुःख भनेको transformation of process of life, अर्थात् जीवनको प्रक्रियाहरूको परिवर्तन गर्नको निम्ति नै हामीले जीवनमा दुःख प्राप्त गर्छौँ, दुःख आउँछ। अब सोल जर्नी भनेको के हो त? अब वेद अनुसार आत्माको यात्रा यस्तो हुन्छ। जब एउटा मानिस जन्मन्छ, उसको जन्म हुन्छ, आत्माको जन्म हुन्छ, उसले जीवन जिउँछ, विभिन्न क्रियाकलापहरू गर्छ, गर्दा गर्दै उसको एक दिन दिन आउँछ, त्यसपछि उसले मृत्युवरण गर्छ र कर्मअनुसार लक्ष्य साइकलबाट मुक्त हुनु मोक्ष हो। अर्थात् यो प्रक्रियामा यो चिज चलिरहने प्रोसेस हो। जन्मिनु, जीवन भोग गर्नु र मर्नु, फेरि जन्मिनु, भोग गर्नु, जीवन मर्नु, यो चलिरहने प्रक्रिया हो। हामी यही प्रक्रियाको एउटा अङ्ग मात्र हौँ। यो प्रक्रिया चलिरहन्छ। अब त्यसो भए ट्रु ह्याप्पिनेस कहाँबाट प्राप्त हुन्छ त? वेद भन्छ बाहिरी सुख टेम्पोरी छ, भित्री सुख पर्मानेन्ट हो। वेदको भनाइअनुसार जति हामीले बाहिरी सुखहरू प्राप्त गरिरहेका छौँ, जस्तै भौतिक सुखहरू, धन प्राप्त होला होइन, त्यसपछि चाहिँ हाम्रो चाहिँ सम्मान होला अरूले दिने, यो सबै कुरो के हुन् भने यो कुरो क्षणिक हुन्। अब भित्री शान्ति भनेको पर्मानेन्ट हुन्छ, बाहिरी सुख भनेको टेम्पररी हुन्छ। आज धन छ भोलि छैन, आज सम्मान कसैले गरेको छ भोलि गर्दैन, भोलि रिस गर्न सक्छ। त्यसैले भित्री हामी यदि भित्री शान्ति भनेको हाम्रो ह्याप्पिनेस हो, खुसी हो, हामीले आफूले आफूले आनन्दितको महसुस गर्नु हो, जुन कसैले पनि हामीलाई हराउन सक्दैन, जुन कसैले छुट्न सक्दैन, जुन कसैले पनि त्यसलाई टेक ओभर गर्न सक्दैन। त्यसैले हामीले बाहिरी सुखभन्दा भित्री सुखको निम्ति कर्म गर्नुपर्छ भन्ने वेदको भनाइ हो। त्यसो भए अब वेदले के भन्छ त? आइडियल ह्युमन लाइफ अर्थात् आदर्श जीवन भनेको के हो त वेद अनुसार? वेद अनुसार आदर्श जीवन भनेको सत्य बोल्ने, सत्य र बोल्ने, धर्मको पालन गर्ने, अहमकार त्याग्ने, सेवा गर्ने, अरूको निम्ति केही कर्म र काम गर्ने नै वेद अनुसार एउटा आदर्श जीवनका चाहिँ यी गुणहरू हुन्। जुन मानिसले यी गुणहरू आफ्नो जीवनमा अपनाउँछ, वेद अनुसार उसले एउटा आदर्श जीवन बाँचेको हुन्छ भन्ने खोजेको हो। त्यसैले अब मोडर्न लाइफ र चाहिँ एउटा वैदिक अर्थात् वेद अनुसारको जीवनमा के फरक छ त विचार गरौँ। आजको जीवन भनेको हाम्रो स्ट्रेसले भरिएको छ, आजको जीवन मानिसको तनावले भरिएको छ, आज तुलना छ, कम्पिटिसन छ, आज प्रतिस्पर्धा छ, आज हरेक कुरामा प्रतिस्पर्धा छ, आज मानिस कन्फ्युजनमा बाँचेको छ, यो हो कि त्यो हो कि, यस्तो गरौँ कि त्यस्तो गरौँ भनेर। आज मानिस चाहिँ एउटा अन्धकारमा बाँचेको छ। तर वैदिक जीवनमा के थियो भने क्लियरिटी थियो, एउटा स्पष्टता थियो, मानिसहरू अनुशासित थिए, डिसिप्लिन थिए, सबै कुरो ब्यालेन्स र सन्तुलनमा चलेको थियो। यो भनेको डिफ्रेन्ट माइन्डसेट हो। अर्थात् त्यो बेला र अहिले बेलाको मानिसको सोच्ने तरिकाको भिन्नता कारणले गर्दा नै यस्तो फरक भएको हो। मानिसले जस्तो सोच्छ उस्तै बन्छ भने जस्तै सोच्नाइकोमा आएको विविध परिवर्तन कारणले गर्दाखेरि वैदिक मानिस र आधुनिक मानिसमा यसरी फरक पर्न गएको हो। अब वेदले भन्छ मानव जीवन व्यर्थ होइन, यो अवसर हो, यसलाई इम्प्रुभ गर्नुपर्छ, सुधार गर्नुपर्छ, अन्डरस्ट्यान्ड बुझ्नुपर्छ, इन्भल्भ गर्नुपर्छ। त्यसैले मानव जीवन केवल बाँच्नको लागि होइन, जागरणको यात्रा हो। हामीले यो यात्रालाई चाहिँ एउटा खुसीका साथ यो यात्रा पुरा गर्नुपर्छ। मानव जीवन हामीलाई प्रकृति दिएको एउटा वरदान हो, उपहार हो, एउटा सगुन हो, एउटा खुसीको चाहिँ बिम्ब हो, जसलाई हामीले चाहिँ दुःखमा परिणत गर्ने होइन, त्यसबाट भरपुर यसको आनन्द लिएर बाँच्नुपर्छ र यो एउटा लाइफ सर्कलबाट पार गर्नुपर्छ र अर्को आउने लाइफ सर्कललाई पनि यसले प्रेरणा दिन्छ। जन्मियो, क्रियाकलाप गर्यो, मर्यो, फेरि हामी फेरि जन्मिन्छौँ, क्रियाकलाप गर्छौँ, मर्छौँ। एकचोटिको साइकल जब सकिन्छ, अर्को साइकलमा पनि हामीले आनन्द जीवन बाँच्नको निम्ति प्रेरणा मिल्छ, हाम्रो आत्मालाई प्रेरणा मिल्छ। हस् त, धन्यवाद।